ज्यापु बाबु तेरो कम्प्युटरबाट हेर्छस् हामीलाई, मलाई थाहा छ भाइ।
Morning everyone, we are ready to go. Star होइन, यहाँ हामी चाहिँ सामान भर्दैछौँ गाडीमा। एउटा सामान पर्खिरहेको, त्यसपछि हामी निस्किहाल्छौँ। गाडी तातिसक्यो, सामान पनि लोड भइसकेको छ। गुरुजीहरू रेडी। हाम्रो सिनहरू यस्तो छ आजको। So it's 7:45 in the morning. Everyone, welcome to the new vlog. आजको भ्लग पनि रमाइलो साथ हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल है त, हामी चाहिँ हेडिङ टुवर्ड्स काठमाडौँ। अनि हाम्रो बाटो यस्तो छ, हामी गाउँबाट जाँदैछौँ। म यहाँनिर छु, अनि शोभन, हामीहरू सबैजना जाँदैछौँ।
होम्स।
स्वागत छ फेरि पनि नयाँ भ्लगमा। तपाईँहरू मजाले हेरिदिनु होला। भात खाँदै।
हामी जाँदैछौँ उता पछाडि।
भात खाँदै, चिया खाँदै।
ल यस्तै छ बाटोमा, बाटो
ज्यापु बाबु तेरो कम्प्युटरबाट हेर्छस् हामीलाई, मलाई थाहा छ भाइ।
है यस्तो छ, हामी खोलामा आइपुगेको छौँ। यहाँ हामी यो चाहिँ हाम्रो घरदेखि अलिकति यता हामी च्यामा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ यस्तो छ रोडहरू, रोड कन्डिसन चाहिँ नेपालमा अलमोस्ट
एभ्रिवेयर
यहाँको स्थानीयहरूले हेर्नु पर्यो।
वर्स जस्तै छ। अब यहाँको स्थानीयले चाहिँ यो विकासको क्षेत्रमा अलिकति गर्नु पर्यो होइन। यो
विकास सिकास भन्ने त्यस्तै हो, सबजना बाउलाहरू राख भ्लगमा। मैले भनेको भन्,
मैले राखिसकेको छु त,
चुनावको बेलामा हिँड्ने, अरू बेलामा कहाँ हो कहाँ हो।
म त खतरा छु त। ल म यहाँनिर छु होइन। अनि अब यता पालु, यता शोभन।
मलाई भनेको चाहिँ नेताहरूलाई
ल
भोट माग्न जानलाई पनि त अलिकति गाह्रो हुँदो हो नि त नेताजीहरू, के के हो?
गाडी कुदाउनु गाह्रो हुन्न?
ल
गाह्रो हुँदैन भने त ठिकै छ, तपाईँहरूलाई गाह्रो हुँदैन भने हामीलाई नि गाह्रो हुँदैन।
यहाँ पालु र रेन्टुली छ, यता दाई र भाउजू। अमृत दाई, ल है भिडियोमा स्वागत छ तँलाई। ल म यहाँ छु होइन, हामी Heading towards Kathmandu.
Thank you.
ठुलो गीत ठिक छ नि?
ए मेरो हात छ नि त, अनि हातमा घडी भयो, पोल्दा पोल्दै काट्ने क्या।
काटेरै पोल्दा पोल्दै काटेको ठिक।
सम्रेको बुढीहरू हस्पिटल गएर आएको।
बुढीले मान्छ क्या दुईजनाको हो कि होइन भन त? हो त्यस्तो खालको छ क्या उहाँहरू। माया मनभरि, माया मनभरि, प्रिय फुल मखमलले भरेको त्यो डायरी तिमीले मलाई किन दिएको हँ?
अहिले एकछिन एकछिनमा सुन्नुपर्छ।
मलाई त त्यो
यो चाहिँ हाम्रो मेमोरिज ब्रिङ ब्याक यता होइन, टिफर आयो होइन। ल ठिक छ, यस्तै भइरहेको छ होइन। सो टिफर यहाँ छ, अनि बाटो यस्तो छ, हामी जाँदैछौँ। ल अब हामी चरीकोट, केही समयमा हामी चरीकोट पुग्छौँ, दोलखा सदरमुकाम।
नौ नौ
अहिलेलाई सबैजना ठिकै छ, ठिकठाक छ। पछाडि सबै राम्रो भइरहेछ होइन, सबैलाई ठिक ठिक छ नि होइन?
सबै ठिक छ।
ल
ठुली एभ्रिथिङ फाइन।
म त एकदम फाइन।
ठुलीलाई कुरकुरे दियो,
आजको कुरकुरेको कुरै नगर आज।
चिज बल खानुपर्ने साँच्ची, त्यो
ठुलीले फेरि दिन्छ फेरि।
गन्धले हो मैले छादेको भन्छ, यसको नि रिजन धेरै निकाल्छ यसले नि।
लेफ्ट साइड
छ, जे भए पनि राम्रै भइरहेछ। सो माथि डाँडाहरू छ है, पहाड भनेको पहाडै हो।
तराई भनेको तराई नै हो।
सो लभली प्लेस।
मान्छेहरूलाई त चिज लाग्दो हो यार यस्तो पहाड यार।
यहाँ है आम्मा चरीकोट चाहिँ
औ त्यहाँ माथि। ओके
अनि जाँदाखेरि दुईवटा क्याब थियो, आउँदाखेरि एउटा मात्रै छ त ठुली।
एउटा घरमा छोडिदिएको आमालाई,
ओके
ओके,
त्यही भएर दुईवटा लिएर आएको।
ल यात्रा एकदम रमाइलो हुँदैछ, इन्ट्रेस्टिङ हुँदैछ। सो अनि अब सोभन हेमराज जस्तो नाच्दैछ। अनि हामी यहाँ छौँ होइन।
आइपुग्यो त पिच त होइन कि क्या?
अब हामी चाहिँ तल मेन मन्थलीबाट आउने, खुर्कोटबाट आउने हाइवे हामी निस्किन लाग्यौँ। अब यहाँदेखि अलिकति तल गइसकेपछि हामी हाइवे निस्किन्छौँ। त्यसरी चरीकोट प्रोभाब्ली हामीलाई धेरै समय लाग्दैन, आधी घन्टा जस्तोमा हामी चरीकोट पुग्छौँ। सो ल ल ठिक छ, हामी जाँदैछौँ सबैजनालाई।
45 मिनट लाग्ला अब।
ल सबैजना राम्रै छ अहिलेसम्म, कसैलाई केही पनि भएको छैन। रेन्टली भेरी एक्साइटेड हामीलाई खाना खुवाउनुको लागि, हामी पनि खानुको लागि धेरै ठिक छौँ, गुड छौँ, ल एक्टिभ छौँ।
धेरै ठिक छौँ, एक्टिभ छौँ।
ल है त सबैजनालाई ल सेवारो।
सेवारो।
सेवारो सेवारो।
यता हेर त, यता हेर्न। रिएफ भयो।
ए
बाई the way हामी अहिले तामाकोसी निस्किन लाग्यौँ। सोभनले गाडी कुदाइरहेको छ अहिले। अनि यहाँ हामी तामाकोसी निस्किन लाग्यौँ। सो यहाँनिर ठ्याक्कै यहाँदेखि माथि चाहिँ उता जान्छ, जिरी जान्छ।
जिरी।
यहाँदेखि यता चाहिँ काठमाडौँ। तर हामी अहिले काठमाडौँ जाँदैछौँ। अनि कोसी यस्तो छ, कोसी यो चाहिँ
त्यो लामो कोसे क्या गाइस।
यो चुनाव आएर बनाएको होला है यो रोड। यहाँ बिग्रेको थियो नि यार।
हो नि, कहिल्यै बनाएको थिएन है।
कोसी यस्तो छ है। यो चाहिँ तामाकोसी पुल।
सही आएर छ यार।
अट्छ त।
हिँड हिँड त हिँड त हिँड त हिँड।
Thank you.
अब हामी यता यहाँदेखि उता चाहिँ अब भीमेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछ। यहाँ अब चाहिँ हामी चरीकोट लाग्दैछौँ है। अब यहाँदेखि हामी चरीकोट छौँ। अब यो यहाँदेखि भीमेश्वर नगरपालिका। अनि चुनाव लागिरहेको छ सोल्टीहरूलाई। ठिक छ, यस्तो भइरहेको छ। ओके ल ल हामी यहाँ चरीकोट आइसकेको छौँ।
ब्यागमा के छ यस्तो गिटारिस्ट एउटा ड्रम अनि एउटा किजले किज र हानेर होइन स्ट्रिङ दिएर उता पनि दिइरहेको छ क्या, यहाँ बेस पनि दिइरहेको छ क्या त्यसरी किज गरेर चाहिँ बेस
यहाँ सोभन छ, यता छौँ हामी, गफ गर्दै आइरहेको छौँ। सो अब चरीकोटमा हामी थुक्पा खान्छौँ। अनि थुक्पा खाएर चाहिँ हामी त्यसपछि फेरि हामी काठमाडौँतिर लाग्छौँ हामी फेरि।
मारे यार उबारे यार।
अनि बाटोमा हामी खाना पनि खान्छौँ मैले। अनि यहाँ कुमार दाई र भाउजू चाहिँ हामीलाई अघि आएर कुरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँबाट आउँदैछौँ। अब एकछिनमा हामी चरीकोट पुग्छौँ। अब पुगिसकेको छौँ भनौँ न, चरीकोट आइसकेको छौँ। अब त्यसपछि चाहिँ हामी
बनाएछ है यो रोडहरू, नत्र त कहाँ
चुनाव आयो, चुनावी माहौल यस्तो भइरहेको छ।
एक्टिभ भएको छ हाम्रो नेताजीहरू।
ठिक छ ल, हाम्रो जस्तै छ है यो। ल this is Charikot Dolakha.
चुनाव आउँदा त यार आफ्नै गोजीबाट निकाली निकाली पनि बनाउनु दिन्छ होला यार रोडहरू।
बन्छ।
यसरी रोड क्रस गर्नु मनाइ छ।
मनाइछ है, मनाइछ मनाइछ।
हामीले फाइनली भेटिसकेको छौँ यहाँ। अनि चरीकोट बजार ल, यता सिधा काठमाडौँ, यता सिधा दोलखा जान्छ, यता
कहाँ हो ठुले? अगाडि हो।
जान त जाने हो तर गाडी त पास गर्नु पऱ्यो नि त, गाडी पास छैन नि यता।
चाहिँ काठमाडौँ। ल ओके है ल, हामी यहाँ थुक्पा खानुपर्छ है।
ल टोलीहरू हामी चाहिँ अब चरीकोटमा पुगेका छौँ। अब यो चाहिँ हाम्रो होटल एम्ब्रोजियाको टप फ्लोर। यहाँ चाहिँ हामी कफी खान आएको। हाम्रो कुमार दाई हुनुहुन्छ, रिल्याक्स पारामा हुनुहुन्छ उहाँ। हाम्रो भाउजू के अरे फेरि भन्नु त, हाम्रो सनिमजी अनि हाम्रो रेन्टोली, हाम्रो गुरुजी फेरि क्या उल्टो पारेर जुङ्गा बटारेर चस्मा लाएर हैरान। ल चरीकोट है गाइजहरू, चरीकोट।
कुन खसेको त थाहै छैन।
ल टोलीहरू हामी मुडी आइपुगेको छ। हाम्रो सकु सर भाउजू हुनुहुन्छ यहाँ।
म
हामी त छँदैछौँ नि, हामी त 1 2 3 हौँ नि हामी त
कहाँ हिँड्नु त केटाहरू?
केटाहरू। साइड साइड गरेको जस्तो लाग्यो मलाई। दाइ हामी आइपुग्यौँ पाँचखाल। कुमार दाइ हाम्रो अगाडि अगाडि यसो हिँड्दै हुनुहुन्छ। बाटो खतरा खतरा भन्नु कि खतरा भन्नु एउटै हो।
ग्रुपमा पनि हालिदिएको फोटो, हामी पाँच खाल पुग्यौँ भनेर बाबाको लागि अपडेट।
सो अहिलेसम्मको जर्नी धेरै राम्रो। म त फलाक्केर सुतेँ टोलीहरू यसरी
आर्मीको मोजा लगाएर।
आर्मीको मजा लाएर होइन।
बाबालाई पनि भनिदियो भाइ।
ठुलीको पक्राइ सही छ, फेरि पक्राइ छ भन्नु त ठुलीको पक्राइ सही छ।
मोजा धोएको थिएँ नि।
हाम्रो भाउजू ठिकै हुनुहुन्छ हाम्रो भाउजू।
तँलाई हाल भनेको कहाँ छ?
ल।
झोलामा हालेको थियो हरियो।
ल टोलीहरू, ल हामी पाँचखाल आइपुग्यौँ है त।
सो हामी चाहिँ इन्जोय गर्दै आइरहेको थियो अनि गफ गर्दै थियौँ। टोलीले यस्तै समात्छ भन्दै भाइले चाहिँ गफ गर्दै थियो अनि मजाले समातेर पक्रिरहेको थियो। अनि हामी दुईजना चाहिँ कुरा गर्दै म्युजिकको तालमा मिल्दै थियौँ। अनि भाउजूलाई पनि क्वेसनहरू गर्दै थियो भाइले। जस भाइले भिडियोहरू गरिरहेको थियो यति बेलामा म चाहिँ गाडी कुदाइरहेको थिएँ। अनि ठिक्क टर्निङमा चाहिँ बसले चाहिँ हाम्रो साइड धेरै पेलेको भएर चाहिँ हामी इन्काउन्टर हुनु पुग्यो बससँग यसरी। तर पनि हामी चाहिँ त्यस्तो दुर्घटना हुनबाट हामी बच्यौँ। जस इन्जोय भएको थियो यात्रा, ओभरअल जर्नीहरू राम्रो भएको थियो। अनि भिडियो कैद भयो भन्दा हामी चाहिँ गफ गर्दै थियौँ क्या, भिडियोमा कैद भएछ भनेर। अनि पछि हेरेको हेर्दाखेरि पनि हाम्रो त गल्ती छैन रहेछ। अनि बसले चाहिँ हामीलाई यसरी च्यापेको रहेछ। सो we enjoyed है। ओके, हामी अब यहाँबाट हामी कफी हालेर लस्सी हालेर निस्क्यौँ होइन। कुमार त्यहाँ अझ सबभन्दा गाडी चलाउँदैछ, यताबाट केही आइरहेको छैन।
ल अब सबै बन्द ल।
म त यहाँनिर छु।
ए सरी यार, यस्तो भएर चाहिँ ठिक छ।
अब बल्ल बल्ल म अब भ्लग गर्दैछु होइन।
मुक्ति पाइस। उताबाट गाडी आउँदैछ।
मुक्ति पाएर
अँ।
हिँड्छ हिँड्छन्। ल शान्ति शान्ति शान्ति
शान्ति हो देउरेमा।
ठिक छ है? होइन होला है। Oh my goodness.
त्यो नै भाँचेछ, पेट्रोल पम्प नै भाँचेछ।
त्यहाँ त बन्द। अँ, पेट्रोल पम्प नै।
पेट्रोलको त्यो
पेट्रोलको त्यो उ नै क्या।
म चाहिँ अब जुत्ता फुकालेर ट्याक्क हलाएर खुट्टा यहाँ राखेर यसरी बसिरहेको छु तपाईँको होइन। अनि बाबुले चलाइरहेको छ, म चाहिँ यहाँ बसिरहेको छु। अब काठमाडौँ पुग्नु लाग्यो हामी अलमोस्ट। अब धुलीखेलदेखि हामीलाई 1 घन्टा जस्तो लाग्छ। अनि हामी जाँदैछौँ। म यतानिर छु, पछाडि टोलीहरू सबैजना जस लस्सी खाएर ढस्केर सुतिरहेको छ। राम्रै छ सबैजनालाई। आरामदायी तरिकाले सहज यात्रा भयो, सहज तरिकाले हामी आयौँ। धुलीखेलदेखि कति धुवा खानुपर्ने धुलो खानुपर्ने थाहा छैन, किनभने बाटो बन्दैछ, कन्स्ट्रक्सन हुँदैछ। अनि अब यहाँ नै यस्तो धुलो भइरहेको रहेछ हो यहाँनिर। ल भाउजूको चाहिँ त पेट घोचेक घोचेक भयो अरे।
पेट घोचे घोचे भयो।
ल म चाहिँ यता छु। ल हेलो, ठिक छौ नि होइन? ल ओके, ल सबै कुरा त्यस्तै हो। गाडी अगाडि गइरहेको छ, गुडिरहेको छ। ल है हजुर, ल